वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लैबरी लै लैबरी लै लै लैबरी लै लै लैबरी लै लै लैबरी लै लै लैबरी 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 लै लैबरी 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 लै। कहिले यता कहिले उता के भएको यो ओइ, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। कहिले यता कहिले उता के भएको यो ओइ, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। लैबरी लै लै लैबरी लै लै। भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। ऊर्जाशील युवाहरू खाडीमा छन् भोकै, राष्ट्र निर्माण गर्छु भन्थ्यौ देश बनाएको खोइ, ओए देश बनाएको खोइ। लैबरी लै लै लैबरी लै लै लैबरी लै लै लैबरी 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 लै लैबरी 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 लै लैबरी लै।
कहिले कुखुरा चोर्याएछ,
कुखुराको मासु खान ल्याउ नि त, चोटै चोर्दिनँ नि म।
खसीको बड्कोला खाने जस्तो अनुहार छ कुखुरा।
अब छोराले बाख्राको बर्कुला खाएपछि अब बाउले पनि त गोरुको गोबर खाने होला नि त।
व्रत गराउँछस्, तेरा गालामा रोटी बेलिदिउँ।
जाबो एउटा रोटी बेल्नलाई बेल्न चाहिँ तिमीले घरमा किन्न सकेका छैनौ, मेरो गालामा रोटी बेलिदिउ भनेर भन्छौ। हेर बाउ, देशमा एउटा डाक्टर छन्, तिनी छचल्केर जे पाए त्यही बोल्ने हिँड्छन्, तिमी पनि त्यस्तै त हो नि।
तेरो बाउ र तैँले भनेको डाक्टरमा धेरै फरक छ। म चाहिँ बढी पढेर कोहीसँग झुक्न जानिनँ। उनी चाहिँ जहाँ पनि धनुष टङ्कार नमस्कार गर्दै कहिले यता पुगेको छ, कहिले अर्को पार्टी फेलिएको छ, कहिले कहाँ पुगेको छ। अहिले त डुगुलन्थ्यो।
जसले जेसुकै भनुन्, हाम्रो पनि झुकेका छन् है यहाँ।
ए लागिरहेछ झुक्नलाई। मैले के गरिरहेको छु झुक्नलाई? कोसँग झुक्ने?
मसँग
ए तँसँग झुक्ने म। यही हो मान्छे उठेको खुट्टा झुकेको, हेर्छस् ए खुट्टा झुकेको।
हेर के कति बनाएको यो, अनि बुहारी ल्याउँछु भन्छ होइन हजुरले?
त्यो त अब सम्झिने मात्रै हो। हेर त छोरी, अब यहाँबाट जाउन्जेलसम्म सबै ठिक्क थियो। अब केटीको घरनिर पुगेपछि के सन्क्यो के सन्क्यो, म यस्तो बौला जस्तो केटी पागल जस्तो केटीसँग बिहे गरिदिनु भन्छ। हेर त मेरो बेइज्जत। त्यही भएर यसलाई सजाय स्वरूप यसरी बाँधेर राखेको। अनि एउटा कुरो याद गर, यदि कसैले यो डोरी खोल्न आयो भने त्यसलाई पनि यसै गरी बाँधेर राखिन्छ। सबैलाई भन्दे।
के हो के हो यो घरका मान्छेहरू पनि किन खुब मिलाउनु भन्दैछ रातभरि?
खासमा कुरो के भन्ने कि नि मेरी मायालुको नन्द, खासमा कुरो यस्तो चाहिँ हो क्या,
के भन्,
कुरो बुझिस्?
साँच्ची हो?
अनि ल खोले नि त अब ट्याक्क कुरा मिलाएर है, म एकैछिनमा आइहाल्छु है। ओ किने तँलाई मसला पिनेछ नि, लछा लछडी पिस्ने के हो बार?
भयो चाहिँ के त्यो चाहिँ भन्न, फेरि अहिले आफै पिसे लाने।
हेर नि त्यहाँ भयो चाहिँ के अरे, लाछण पनि हुँदो रहेछ। झन् 500 रुपियाँ दिएर त्यहाँ कुरा बिग्रिन बिग्रिन लगाएपछि आधा कुरा मिलाउनु नि भनेको मान्छे हुर्नु भएर फ्याट्ट कुरा बिगारेर मरे। के गर्ने अब ल भन।
त्यही बेला मैले भनेको थिएँ नि 1000 दियो भने कुरो टाकटुक्क मिल्छ भनेर, त्यो बेला दिनुहोस् त। अब तैँले दिए त्यो 500 पर्ने पच्यो, मेरो धेरै घाम त खुर्क्क हुँदैछ।
तैँले भन्ने बित्तिकै म फुट्ट गइहाल्छु नि। साथी तेरो त लुगा खोल त।
के भन्छ यो?
ए लुगा खोल के, लुगा खोल पहिला।
तैँले भन्ने बित्तिकै मैले किन लुगा खोल्नु?
त्यसो भए मेरो 500 रुपियाँ फिर्ता ल्याऊ।
कस्तो ट्र्यापमा पार्यो नि यसले त।
हे तेरी छोरी, मलाई ट्र्यापमा नपार्न।
मैले हजुरलाई त्यस्तो ट्र्याकमा केही पारेकै छैन कि बाबा, बरु हजुरलाई गाह्रो भयो भने सुत्न गएछु। खै त काम भयो भनेर बतासेले म्यासेज गर्नुपर्ने, अहिलेसम्म पठाएन।
ओए के सोचिराखी? ल म एकछिन भित्र गएर आराम गर्छु। हुन त खेताला खोज्नु जानुपर्ने थियो, खेताला नि के खोज्नु र, सुनभन्दा महँगो छ खेताला। अब त बुझिस् नि।
बुझेँ बुझेँ बाबा, बरु तातो चिसो केही खाने कि?
अब भनिहालिस्, ल्यान त एक कप तातो चिया
तातो ल्याउँ कि मन तातो ल्याउँ हजुरलाई?
मिलाएर लिन,
अनि बाबा दिउरीमा चिया पकाऊँ कि कितलीमा?
खड्कोलोमा पका।
नरिसाइसु न बाबा, चियामा सुगर फ्री चिनी हालौँ कि बाहिरको चिनी हालौँ कि सक्खर हालौँ कि मिश्री हालौँ?
कति बाउसँग जिस्किए कि, जा उखुको बोटे लिएर निचोरेर हाल।
हुन्छ बाबा हुन्छ। अनि बाबा?
मलाई चिया चाहिएन, एक गिलास चिसो पानीले जा।
अनि बाबा चिसो भनेपछि फ्रिज बाहिरको कि फ्रिज भित्रको बरफ जस्तो?
तेरो टाउको जस्तो गएँ म बाहिर।
बाहिरको गइस जस्तो लाग्छ। हुन त यतिका बेरसम्म थमाएर राखेकै हो के अरे, मेरो के टाउको दुखाइ।
हजुर हजुर, अब म भर्खर दाइको घर आएको। ढल सफा गर्ने कुरोमा म चाहिँ अलि सहदिनँ होला। बरु यसो गर्छु, यसो टोल छिमेकमा गएर चाहिँ नि त्यो खेताला चाहिँ खोजिदिउँ होला ढल सफा गर्नेमा। है हजुर, ल अहिले राखेँ, नमस्कार।
मलाई टेन्सन भयो देवर बाबु, मेरो उरे कहाँ गयो खोजिदिनु पर्यो तपाईँले।
तपाईँको उनी भतिजी यहाँ खल्तीमा छ भनेदेखि त खै भेट्दिनँ। अहिले भर्खर उहाँ आमा छोरी चाहिँ टिकटक हो कि सिकटक गरिरहेको थियो त, कहाँ गयो त मलाई के थाहा त? उहाँ ढल सफा गर्नुपर्ने भएको छ नि यहाँ टोलमा, त्यही भएर खेताला खोज्नमा म चटारो छ के।
बैंसले उन्मुक्त भएकी छोरी हराएर आफूलाई कत्रो चिन्ता छ। कमसेकम देवर बाबु भाउजूको यसो चिन्ता नभए नि आफ्नी भतिजीको चिन्ता गर्नु पर्दैन। बेकारको गाउँको उहाँ ढल बनाउन हिँड्नुहुन्छ, नाटक गर्नुहुन्छ।
माफ पाउ महिना चाहिँ बाबुजू, अब के गर्ने त? ढलको सेवा गर्नु परेन, ढल राम्रोसँग बनाउनु पर्यो, राम्रोसँग हेरचाह गर्नु पर्यो। थाहा छैन हजुरलाई सामाजिक सञ्जालमा त्यत्रा न्युज आएको छ, ढलबाट कोरोना मिसिन थाल्यो अरे, कोरोनाबाट बच्ने उपाय गर्नु परेन? खालि फतर फतर फतिर हुन्छ। थपक्क लगाएर त्यो चाहिँ नि भतिजीलाई त्यही बतासेसँग टेन्टल मेन्टल गरेर बिहा गरे टन्टै साफ हुन्थ्यो नि। तातो थारो कहाँ गयो कहाँ गयो भनेर टेन्सन लिनु पर्दैन, जहाँ गयो नि ज्वाइँ लिएर आउने।
तपाईँबाट केही हुनेवाला छैन, जहाँ जानुपर्छ जानुस्। मेरो छोरीलाई म आफै खोज्छु, स्वाङ पारेर नआउनु फेरि यहाँ।
मबाट हुने भनेको त्यही एउटा चिज हो, महामारीबाट कसरी बच्ने भन्ने के के न छे छोरीको चाँडोभन्दा चाँडो गर्दै हुन्थ्यो बिहे।
के के
तातो नसार मलाई हेपिया छ, गाली गरिरहेको छ, दुनियाँ छ, त्यसै हाम्रा दाइ देवघाट पुग्यो होइन कि? पख्न न, म तपाईँलाई के भन्छु के गर्छु पख्न न, गएँ अहिले।
तँ यस्ता यस्ता आफूलाई छोरी हराएर यहाँ कत्रो टेन्सन छ। होइन, मेरो छोरी उरे चाहिँ कहाँ गयो नि?
म यहाँ छु बतासे। आँधी हुरी जे आए पनि म तिमीलाई छोड्नै सक्दिनँ। अब हेर न बतासे, मेरो बुवाको मन भएको भए मैले अस्ति नै पगालिसक्थेँ। के गर्नु, आमाले बुवालाई नै देवघाट पठाइदिए, फेरि अर्को अङ्कल आएका छन् त्यस्तै। आमाको त के कुरा गर्नु, अकबरी खोर्सानी जस्तै पिरो छिन्, प्याट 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 मात्रै गर्छिन्। म बरु डोरी खोलिदिन्छु, हामी कतै टाढा जाउँ न, तिमी र म मात्रै, अनि त्यतैबाट नयाँ जीवनको सुरुवात गरौँला।
लाज पचेका, फोहोरी संस्कार बोकेका, न बिहा भएको छ न कुरो मिल्या छ, यसरी लपक्क टाँसिएर अँगालो मारेर बस्न लाज लाग्यो तिमीहरूलाई?
त्यसो भए हाम्रो बिहे गरिदिनु न त हुनेवाला ससुरा बा।
आम्मै, अझ हुनेवाला ससुरा बा। ए श्रीषा, यहाँ आऊ त बा, चाँडो आन, कति बेर लाग्यो? लाज पचेकाहरू।
किन बाबा, के भयो?
अब म लोग्ने मान्छेले यो केटी मान्छेले हातपात गर्यो भनेदेखि महिला अधिकार कर्मीहरूले के के भन्ला। त्यसैले तैँले यो कुलङ्गारली, यो डङ्किनीलाई भूत मन्छा जस्तो लगेर बाहिर मन्छाइदिए।
हे बाबा पनि यस्तो मुना मदन जस्तो जोडीलाई कहाँ छुट्याउने भन्छिन्छ, बिहा गरिदिउँ के?
कहाँ बिहा गर्छु म यिनलाई? म बतासे होइन, म किस्ने। हे तेरिका, यो फेरि किन गएको कि? आफूलाई लपक्क टाँसिँदाखेरि कस्तो आनन्द आइरहेको थियो।
फुक्क मुर्दा, यस्तो नाटक गर्ने भएछ कि? अनि त किस्ने भएदेखि मेरो त्यो कुलङ्गार कपुच्चा कहाँ छ त?
किस्ने, ओ किस्ने, सुन्न भनेको, अस्ति तैँले भनेको होइन, थुम्की त टेन्सन नलि, तेरो लागि म केटा हेरिदिन्छु भनेर। मेरो लागि केटा हेरिदिस् त भाइ।
त्यहाँ खेतमा काम एकदमै हतार छ क्या, पछि कुरा गरौँला पछि।
पछि पछि भनेर हुँदैन के, केटा त अहिले नै खोजिदिनु पर्छ नि भाइ।
ए सक्दिनँ म, कुरा बुझेँ
नाइ, म त केही पनि बुझ्दिनँ, मलाई त छिटो केटा खोज्नु क्या छिटो।
म तिम्रो त्यो छिपेको किन्ने होइन, म त कलिलो खालको बतासे हो, बतासे। धर्का लाग्यो होला होइन? ला मान्छे त ठहरै भयो जस्तो छ, कस्तो रूप दिएको क्या भगवान् मलाई तिमीले बाबु।
ए बतासे, ए बतासे, रुक न रुक, कहाँ कुदेको? आफ्नो आफ्नो ड्रेस चेन्ज गरेर कतै कुना कहाँ गएर।
ल थुम्कीलाई मैले उता खोजिरहेको छु, यहाँ पो रहेछ त यो त।
किन खोजेको त भाइ मलाई?
काम छ के काम?
के काम छ र मसँग? बिहा गर्नलाई हो र?
तै एउटा बिहेले गर्दा दिमाग तातिसकेको छ, फेरि जान आजान किन टाउको फुटाउनु?
किन मलाई खोजेको हो र भाइ?
खेतमा काम छ, खेताला आइदिन्छौ कि भनेर खोजिरहेको थिएँ।
आउन त म आउँछु कि, तर एउटा मेरो शर्तमा।
के शर्त?
मेरो लागि केटा खोज्ने शर्त के?
तै म लमी हो र केटा खोज्नलाई? कुरा पनि।
के गर्ने होला?
ए म यहाँ सापको सवारी भइबक्छु।
भइहाल्छ।
अनि कहाँ मुन्टी बक्स्या थियो त?
खासमा नि उडुमु मेरो घर गएकी थिइन्, अब मेरो लुगा चाहिँ किने डाकाले लाएर मरेको थियो, अब किनेको लुगा चाहिँ मैले आएको थिएँ, त्यही भएर थोरै कन्फ्युज मात्रै भएको, त्यही भएर उडुमुलाई केही चाहिँ नगर्नु है।
हुन्छ हुन्छ, यताउति म केही पनि गर्दिनँ।
हो कुरो नै यही हो कि अब उसको नि उमेर पुगिसक्यो, मेरो नि उमेर पुगिसक्यो, दुइटालाई च्यानेकुटी च्यानेकुटी पार्यो भने त कुरै खतम हुन्छ नि।
अनि अहिले नै गरौँ कि?
हुन्छ नि, अहिले भन्यो भने अहिले, यतिखेर भन्यो भने यतिखेर, कहाँ उता जाउ भनिराखेको के मायालु। अब तिम्रो आमाले अहिले नै मलाई टाँसो लगाइदिने कुरा भइदिइसकेपछि म उता गएर कहाँ हुन्छ त?
हो नि है,
हो त साँचो आमा।
एकैछिन है त।
कति राम्रो देखेँ कि मेरै बाउमा त खराब परेको के, हेर न त्यहाँ केही कुरा नै मिल्दैन। तिम्रो आमा हेर त कति ज्ञानी, हाम्रो बिहेको लागि फुलमाला लिन भित्र गएका होला नि होइन? कति भाग्यमानी नि म, सबैले यस्तो राम्रो सासु पाउनन् कि मायालु, बुझ्यौ?
फुलमाला लिन गएकी होइन, अब ढाडमा ढाडस दिएर बिहा गरिदिन्छु मेरी छोरी उरे। ल त फर्क त यता पछाडि।
आमामा ढाडस पो दिने, अनि कस्तो अरौरो खालको बिहे हुन लागेछ। लौ सासु आमा दिइहाल्नु त ढाडस। कस्तो खालको तर्साइ हो यो? तपाईँको छोरीको बिहे गर्छु भनेको त तपाईँलाई लान्छु भनेको हो र?
बढी कुरा गर्छस्। ठिक्क लाछी देवर, तिमीलाई त देवर भन्ने नि लाज लाग्छ। उहाँ लक्ष्मणले आफ्नी भाउजूको सुरक्षाको लागि लक्ष्मण रेखा कोरेर गएका थिए, तिमी चाहिँ लाछी रहेछौ। त्यो यहीँ आउँदा नि त्यसलाई हान्न सकेन भने दुई चार मुड्की। तर म तिमीले छोडे पनि त्यसको आज अस्तित्व मेटाएरै छोड्छु।
हेत्तेरी भाउजू, त्यसलाई अस्तित्व नै मेट्ने काम चाहिँ गर्नु राम्रो होइन कि भाउजू?
तिमीले भन्दैमा हुन्छ, किन नमेटिने त्यसको अस्तित्व?
हेर्नुहोस् भाउजू, हरेक मान्छेको आफ्नो बाँच्ने अधिकार हुन्छ। तपाईँको छोरी मेरो भतिजी त्यो उर्मिलालाई एउटा केटा खोजेर ट्याक्टु पारेर बिहे गर्दै त टन्टै साफ। केलाई चलायो गन्ध भने जस्तो काम के गर्नु? दुई चार थप्पड हान्नु, गाली गर्नु त्यो राम्रो हो के, तर मार्नु नै चाहिँ नि अस्तित्व मेट्ने काम चाहिँ राम्रो होइन। भोलि कथम कदाचित तपाईँको छोरी मेरो भतिजीलाई त्यसको बाउले चाहिँ नि मारिदियो भनेदेखि के हुन्छ सोच्नुहोस् त। त्यही भएर हेर्नुहोस् भाउजू, मैले तपाईँको कहिल्यै ऐत चिताएको छैन, दाइले पनि ऐत चिताएको थिएनन्, देवघाट पठाइहाल्नु भयो। यो हत्या हिंसा यस्तो काम चाहिँ गर्नु हेर्नुहोस्। भाउजू पनि खालि प्यार प्यार कराउनु जानेछ ल।
ल भन, अबदेखि गाउँको भाले चोर्छस् कि चोर्दैनस् ए भाले?
चोटिन बा, चोटिन।
अबदेखि त्यो कार्तिकी कुकुर जस्तो त्यो केटीको पछि लाग्छस् कि लाग्दैनस्?
हेर बा, तिमीले जे भन म त्यो मान्छु, तर मेरी माया उर्मुको र मेरो विषयमा तिमीले कुरा गर्यो भने चाहिँ बाउ छोराको सम्बन्ध बरु यहाँ नभए पनि केही फरक पर्दैन, पानी बराबर भए पनि केही फरक पर्दैन, तर मेरो मायाले कुरा मेरो बिचमा चाहिँ बाउ तपाईँ नआउनुहोस्।
ए पानी बाह्र बाह्र होइन त, पानी बाह्र छु नि ल, पानी बाह्र बाह्र, पानी बाह्र बाह्र, पानी बाह्र, पानी।
ल हेर दाइलाई लभको कुरामा यसरी सिस्नु पानी हानिसकेको छ। मेरो पनि हुने त यस्तै अवस्था त हो नि। हे भगवान्, मेरो बाबाको दिमागमा बुद्धि ल्याइदेऊ।
ए त चाहिँ के सोचिराखि नि? बाबुआमाले भनेको नमानिकन अर्कै केटीसँग लाग्दा के हुँदो रहेछ भन्ने कुरो प्रत्यक्ष प्रसारण हेरिस् होइन? तँलाई कुलङ्गार तेरो सेखी नजानिकन कहाँ छोड्छु म? बाउको हेरे यति लामो नाक काटिस् होइन तैँले संसारमा?
नाटक कुरा नगर न, तिम्रो नाक मैले काटेको छु, तिम्रो नाक चाहिँ त्यही छ त।
तँलाई त
तिमीले यसरी चिसो पानी हान्छौ रे भनेदेखि ती बलात्कारीहरूलाई हान, कमिसन खाएर देशको विकासलाई पछाडि ढकले ती कमिसन खोरेलाई हान। सानो सानो काम गर्दाखेरि पनि पैसा खाने, देशको विकासको नाममा भ्रष्टाचार गर्ने त्यसलाई हान न। देशको सिमाना मेट्दा पनि ठुलो ठुलो हेरेर बस्ने नेतालाई हान न। कहाँ म जस्तो बिचरो चोरलाई हानिराखे। मैले चाहिँ के नै गरेको छु र? त्यही माया विलुप्त गरेको हो नि।
ह्यात तेरिके बाबा, टोल छिमेकी यसरी नहसाउनुहोस् कि बाहिर, आफ्नै छोरो त हो नि।
ए हो नि है, किन बाहिरको मान्छेलाई हँसाइरहनु, भित्र गएर हाँसु।
हे तेरे दाइ, यसो।
टोलै हँसाएर केही पनि हुँदैन, आफ्नै छोरा हो, सम्झाइ बुझाइ गरेर मिलाएर राख्नुपर्छ। यसरी झ्याम झ्याम सिस्नो पानी हान्दा छोरो सब्रिने होइन, उल्टो बिग्रिन्छन्। त्यसैले हेर्नुहोस्, एकपल्टलाई सुध्रिने मौका दिनुहोस्, मान्छे बन्न दिनुहोस्। हेर्नुहोस्, मेरो एकजना आफन्तले दिनदिनै बच्चा पिट्थ्यो, एक दिन बिचरा बच्चा नै बित्यो। भोलि फेरि केही गरे तपाईँको पनि त्यस्तै भयो भने के हुन्छ? एकपल्ट राम्रोसँग सोच्नुहोस् त। अब देखेको सुनेको भोगेको कुरा भनिदिएको हो, मर्जी तपाईँको।
ओहो, त्यसले त मेरो पुरै आँखा खोलिदियो नि छोरी।
हो नि बाबा, हजुर यस्तो पढे लेखेको मान्छे किन यस्तो भएछ? अब कुल भएर जिन्दगी बिताउनुपर्छ बाबा। आमालाई पनि लिएर आऊ, हामी चारजना खुसी खुसी बस्दा हुँदैन बाबा?
यी बुढाले जति भन्यो भने मान्दैनन्, एकचोटि यहाँबाट फुत्क्याउन मात्रै अनि म मान्छे बनेर देखाइदिन्छु। अनि चेतनी बुढाले
ल भयो भयो, अब धेरै नबोल। म हारेँ, तिमीहरू दाजुबहिनीले जित्यौ। तँ मान्छे बनेर देखाइस् भने म तेरो।
उर्मीसँग बिहे गरिदिने हो बा।